Welcome to my channel.
Hello साथीहरू, नमस्कार, सेवा सेवारो, welcome welcome back to Namin Chhara channel। साथीहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ तपाईँहरू सामु मैले के लिएर आएको छु भन्दा त लङ टाइम पछि हामी चाहिँ हाइकिङ जाँदै हो बहिनीहरूसँग होइन, अनि छोरा पनि साथमा लगेर जाँदै हो। साथीहरू के कस्तो रहनेछ त हेरेर साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै कन्टिन्यू my blog साथीहरू। ल साथीहरू, हामी चाहिँ यहीँबाट जानुपर्ने हुन्छ, ट्रेनको पर्खाइमा हो होइन। ट्रेनको पर्खाइमा चट्टसँगले यहाँ सबैजना पर्खिरहनु भएको छ ट्रेन होइन। अब हामी चाहिँ यो ट्रेन आएपछि जानुपर्ने हुन्छ साथीहरू है त। लु भनिदिनु त छोरा, हाई भन्नु।
हामी जङ्गलमा गएको, जङ्गलमा
जङ्गलमा के गर्नु?
यहाँ हेर्नु गएको टाइगर, बर्ड, टाइगर, डल्फिन।
अनि के भन्ने, welcome के भन्ने रे?
My आमासँग ब्लक।
अनि यता को परिचय दिनु, को उहाँ नामीको?
नानीको सानी, मेरो नानीको सानी।
उहाँ चाहिँ को? ए अनि यताको को हो? यहाँ यता हेर त, यहाँ यता को?
आन्टी।
ए कसको?
मेरो।
ए नामिनको आन्टी है।
अब दादा।
ल साथीहरू हेर्दै जानुहोस् भन,
हेर्नु दामी।
हामी कस्तो खतरा खतरा भिडियो लिएर आउँदैछौँ भन।
कता कता यो लिएर जाँदैछु।
अब हामी चाहिँ चट्ट यहाँ बसको पर्खाइमा हो, ट्रेनबाट आएर पनि फेरि बसबाट जाने। यताबाट खेल्नु के छ? ल साथीहरू, हामी चाहिँ यो बसबाट पनि उत्रेर चट्टसँगले अब यता लाग्नुपर्ने हुन्छ, ट्याङ्कर
मम्मी के उयो? टेको चक्की काट्नु।
यता लाग्नुपर्ने हुन्छ साथीहरू। अब हामीले चाहिँ यो उकालो जानुपर्ने हुन्छ।
मम्मी टेको चक्की काट्नु मम्मी।
हजुर ए लु लु लु, अँ ऊ ट्याङ्कर, वाटर ट्याङ्कर हेर्नु त, वा लिनु। ल हाइकरहरूको चाहिँ यस्तो छ है, आजको हाइकर चाहिँ यतिजना। आमा, यस्तो दामी ठाउँमा हेर्नु त साथीहरू, यस्तो यस्तो दामी दामी हेर्नु न साथीहरू, कस्तो राम्रो फुलेको या, यस्तरी फुल्दो रहेछ, बास्ना पनि आउँदो रहेछ मिठो मिठो, यस्तरी राम्रो फुलेको रहेछ हौ, पहेँलो यस्तो मजाले हेर्नु त साथीहरू, दामी। आमामा, अब चाहिँ यहाँ हिँड्नुपर्ने हुन्छ हामी चट्टसँगले। खै बेबी हिँडेर देखाइदेऊ त, बिस्तारै हिँडेर देखाऊ है, फेरि लडी झर्ला नि।
म चाहियो।
यहाँबाट हिँडेर आइसक्यो, अब चट्ट यता जाने हो, यहाँबाट यता जाने। शीतल छ र आउनु कस्तो गर्मी भएको ए, बिस्तारै हिँड्नु है चिप्लिएर। तर बाटो चाहिँ चिप्लो रहेछ हौ साथीहरू, मान्छे नहिँडेर क्या, यस्तो हेर्नु न चिप्लो चिप्लो रहेछ। अब त्यति मान्छे हिँड्दैन होला, त्यही भएर चाहिँ चिप्लो छ बाटो। हामी चाहिँ हिँडेर हिँडेर यहाँ आइपुग्यो। अहिले जङ्गलकै बाटो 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 हिँडेर चट्टसँगले यस्तो दामी खोपेको रहेछ यो ढुङ्गालाई चाहिँ, तर पनि मान्छे नहिँडेर चाहिँ चिप्लो चिप्लो रहेछ। ल कस्तो दामी जङ्गल यार, पुरा फुल फुलेको। ओइ गेट फुल होइन उता लगाएको, यहाँ पुज्दै रहेछ। आमा, कस्तो दामी के तर। ल हामी हाइकरहरूको चाहिँ अवस्था यस्तो छ है साथीहरू, होइन न? ल मै अगाडि हिँड्नु पर्ने, ए आउ न हौ। हामी हाइकरको अवस्था यस्तो छ होइन, अस्तव्यस्त अस्तव्यस्त छ, तर चिप्लो छ क्या साथीहरू, अलिक चाहिँ होसियार भएर हिँड्नु परिरहेको छ होइन। हामी हाइकरको अवस्था यस्तो छ, तर पनि कस्तो रमाइलो भइरहेछ साथीहरू, एकदम दामी जङ्गलको बिचमा हिँड्नु पाउँदा धेरै समयपछि होइन है, लङ टाइम पछि हिँड्नु पाएको छ। तिमी हामी होइन, अँ तिमी हामी होइन, म त धेरै समयपछि नै हिँडेको हो, यहाँ बस्ने हिँडेको हो, ए यहीँ बस्ने हिँडेको अरे। एकछिन हामी चाहिँ रेस्ट गर्न चाहन्छौँ साथीहरू। ए सुन्तला पनि बोके आज चाहिँ चटपटे बोक्नु पर्ने छ, हिजो मात्रै बोकेर गयो, आज त बन्दोबस्तै भएन खाना। यस्तो दामी यहाँ गेट फुलहरू दामी फुलेको रहेछ, एकदम फुलहरू रोपेको रहेछ साथीहरू, घन्टी फुल, गेट फुल, के के जति फुल है, पहेँलो, पिङ्क, रेड सबै यस्तो दामी दामी रहेछ। यस्तरी कोही चाहिँ यहाँ एक्सर्साइज गरिरहेछ, कोही हिँडिरहेछ यहाँ होइन, यहाँ फेरि एक्सर्साइज पनि हानिरहेछ हौ साथीहरू। सुन्नु न साथीहरू, कस्तो दामी कराएको यार किराहरू पनि, यो जङ्गलमाथि जी जी गरेर सुन्दै हुनुहुन्छ तपाईँहरूले नि? कमेन्ट गर्नु होला है, सुन्नुभएको छ कि छैन। यस्तो दामी कराइरहेछ यस्तो जङ्गलमा। नयाँ ठाउँमा आउनु पायो धेरै समयपछि। यताभित्र कराइरहेछ यस्तो छ साथीहरू। यस्तो दामी किरा कराको आवाजमा, किराको कराको आवाजमा हामी चाहिँ पाइला चल्दै हो साथीहरू। यस्तो दामी चलाइरहेछ। अब हामीले चाहिँ यो सिँढीमा हिँड्नुपर्ने हुन्छ, यस्तो चट्टसँगले यहाँबाट जानुपर्ने हुन्छ। उकालै उकालो, पछाडि पनि मान्छे आइरहनु भएको छ। आइया साथीहरू, यस्तो सजिलो बाटो हिँड्नु पनि निकै मुस्किल परेको अवस्था। यहाँ हाम्रो बहिनी पनि अलिक हिँड्नु हम्मे हम्मे परिरहेको छ। अरूले चाहिँ छोडेर गइसकेको छ हामीलाई। हामी चाहिँ यहाँनिर यस्तो बाटो हुँदै हुँदै आएको होइन। साथीहरू, निकै गाह्रो पर्दो रहेछ हौ यतिको उयोमा हिँड्नु पनि। वेट, यस्तै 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 हिँडेर चट्टसँगले हामी चाहिँ ऊ परको डाँडामा यहाँबाट झर्नुपर्ने हुन्छ। चट्टसँगले यहाँबाट जाने हो, हिँड्दै हिँड्दै अनि यता जाने। यस्तै छ। आज चाहिँ जङ्गलको भ्रमण गरियो साथीहरू, मजाले दामी खतरा गरियो खतरा। कोही चाहिँ खेल्नुमै व्यस्त, बहिनी चाहिँ थाकेको अवस्था हो। ए पानी पानी पो रहेछ। थाक्यो होइन उकालोमा। साथीहरू हामी चाहिँ अहिले यहाँ हिँडेर आइपुगिसक्यो होइन। माला पनि बट्टा रहेछ हौ, चैन जोगाएर ल्याएर यहाँ हिँडेर यस्तो पराग मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यहाँबाट हामी चाहिँ यहाँ हिँडेर आइपुगिसक्यो। अब हामी चाहिँ यता लाग्नुपर्ने हुन्छ साथीहरू। सबैले मलाई छोडिसकेको छ घना जङ्गलमा, तर मलाई बाघ भालुले खान सक्दैन, किनकि म अलरेडी बाघ भालुलाई एट्याक गर्नु सक्छु भनेर कसरी भन्नु साथीहरू, त्यसरी भन्नु त मिल्दैन थियो, तर भनिहालेँ अरे क्या। यस्तो रहेछ। अहिले चाहिँ मजाले हावा चलेर साथीहरू, दामी हावा आएर है। उहु दामी हावा आएको छ दामी। ए पुरा छाजन साजन लाएर है को बस्दो रहेछ हौ यहाँ चाहिँ, त्रिपल सिर्पल टाँगेर। आमा यहाँबाट त यस्तो देख्दो रहेछ खतरा, यस्तरी देख्दो रहेछ। किन के गर्नु आउनु त्यहाँ? यहाँबाट चाहिँ यस्तो दामी देख्दो रहेछ चट्टसँगले मुनि मुनि घरहरू यस्तरी देख्दो रहेछ दामी। तर यता चाहिँ कस्तो हुसेला जस्तो देखेको, क्लियरै छैन। डाँडा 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 डाँडा, दामी हावा चलेछ हौ साथीहरू। ए यस्तो मजाले रुख हल्लिरहेछ, दामी हावा चलेछ। भिडियो खिच्दा खिच्दै छोडिरहेको छ मलाई चाहिँ साथीहरूले, यार डर पनि लाग्छ, अलिअलि डरपोक पनि पर्यो जङ्गलतिर, के गर्ने साथीहरू है तेरिका हो है। यहाँबाट चाहिँ यस्तो दामी तल देख्छ। ए गइसकेछ यार छोडिराखेर मलाई त आँच खुइली एक्लै यसरी हिँड्नु परिरहेछ हौ साथीहरू। मलाई त छोडिराखेर त हो कडकडीले मलाई छोडाएर हो, म बुढी मान्छेलाई यो अवस्थामा म चाहिँ कुद्नु परोस् नि त हो। अनि फेरि यस्तो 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 हिँड्दा त कस्तो होला, फेरि म फेरि एकैछिनमा भेटाइदिइहाल्छु, फेरि यहाँ भेटाइदिइहालेँ। कस्तो दामी देख्दो रहेछ यार, आमामामा यस्तो दामी देख्दो रहेछ यार लड्कीहरू। हजुर लड्की एन्ड अबे बिस्तारै हिँड न,
मम्मी, मम्मी सानो ग्रास वास गर्नुपर्छ, म के खानुपर्छ?
आँखामा के पस्यो?
हाय मम्मी,
कुन चाहिँ ग्राप्स खोइ देखाउ त। त्यो ग्राप्स हो त्यो खाने होइन त, त्यो त खानु हुँदैन, खेल्नु मात्रै हो। आऊ ल साथीहरू, आजको हाम्रो हाइकिङ पनि यहीँ इन्ड भएको छ होइन। चट्टसँगले हामी चाहिँ पुरा हिँडेर पनि यहाँ आइसक्यौँ। अब हामी चाहिँ फेरि गाडीबाट घर फर्किनु पर्ने हुन्छ साथीहरू। आज चाहिँ यति भन्दै मेरो भ्लग एन्ड गर्न चाहन्छु साथीहरू। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भ्लगको साथमा। भन्दै बाई बाई।